Deities of Nepal Part 2 तपाईहरुले छोटो समयमा यो एक्जिबिसन गर्नुभएको छ र हामी सबैलाई थाहा छ Deities of Nepal Part 1 चाहिँ अत्यन्तै ठुलो सक्सेस पनि भएर यहाँ नेपालमा मात्र होइन, अस्ट्रियाको भियना म्युजियममा 6-6 महिना, 6 महिना पनि नपुगेर 2 महिनाहरू थपेर 8 महिनासम्म त्यो एक्जिबिसन चल्यो। यसले नेपालमा मात्र होइन, यो आर्टिस्ट कम्युनिटीमा अत्यन्तै ठुलो चर्चा पनि भएको थियो र विशेष गरेर म अब यो डाइरेक्टली इन्डाइरेक्टली नेपाल आर्ट काउन्सिलसँग आबद्ध छु। डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ म आबद्ध छु। र यो Deities of Nepal Part 1 अब मलाई जहिले पनि थाहा थियो नेपालको कला संस्कृति विशेष गरेर आर्टिस्टहरू अत्यन्तै ट्यालेन्टेड आर्टिस्टहरू हो। तर Deities of Nepal Part 1 को पेन्टिङ्सहरू मैले हेरिसकेपछि चाहिँ म एक अत्यन्तै हर्ष पनि पाएको थिएँ, म एक किसिमले म छक्क पनि खाएको थिएँ, यति राम्रो पेन्टिङहरू थियो। त्यसैले यो पार्ट 2 पनि आएको छ, यो त एक किसिमले यो Deities of Part 2 गर्नुपर्छ भनेर एक किसिमको डिमान्ड आइसकेपछि हिजो मैले आएर क्विक रिभ्यू र विशेष गरेर जुन किसिमले यो एक्जिबिटहरू डिस्प्ले भएको छ र टप फ्लोरमा जुन कालो डार्क ब्याकग्राउन्डमा मैले त यहाँ नेपालमा पहिला देखेको थिइनँ, त्यसले चाहिँ म चाहिँ अत्यन्तै प्रभावित भएको छु। विशेष गरेर हाम्रो स्वस्तिजीलाई कङ्ग्रेचुलेसन्स, नेपाल ह्यान्डिक्राफ्ट एसोसिएसन र नेपाल आर्ट काउन्सिललाई पनि म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नेपाल आर्ट काउन्सिलको गतिविधि यो केही वर्षदेखि अत्यन्तै बढेर गएको छ, एक्टिभिटिज पनि बढेर गएको छ। गुड टु नो आर्टिस्टहरू पनि अहिले नेपाल आर्ट काउन्सिलको एक्टिभिटिजमा बढी इन्भल्भ हुँदै गएको छ। यो अहिले Deities of Nepal Part 2मा खुसी लागेको छ, अलि यङ्ग आर्टिस्टहरूको पनि धेरै पेन्टिङहरू अहिले एक्जिबिट भएको छ र क्वालिटी अफ पेन्टिङ पनि 10 वर्षमा अत्यन्तै बढेको जस्तो मलाई लाग्छ। हिजो म क्विक प्रिभ्यूमा आएको बेलामा मैले पनि एउटा पेन्टिङ किन्न बाध्य त भइनँ, तर खुसी साथ एउटा पेन्टिङ पनि मैले किनेँ र व्यक्तिगत रूपमा पनि आउने दिनमा पनि पर्सनली पनि र एउटा यो देशको एउटा निर्वाचित सांसदको हैसियतले पनि र तपाईँको संसदमा पनि अन्तर्राष्ट्रिय पर्यटन सांस्कृतिक समितिको सदस्यले मैले सक्ने सहयोग चाहिँ आर्ट काउन्सिललाई म गर्छु भन्ने वचनबद्धता पनि दिन चाहन्छु। र अन्तिममा हाम्रो प्रमुख अतिथिज्यू आज आउनु भएको छ र हाम्रो अध्यक्षज्यूले भन्नु भइसक्यो, नेपाल आर्ट काउन्सिललाई स्थापित गर्न नेपाल सरकार, केन्द्रीय सरकारको भूमिका पब्लिक प्राइभेट पार्टनरसिपमा स्थापित भएको हो र अहिलेको परिस्थितिमा नेपाल आर्ट काउन्सिलले अत्यन्तै राम्रो सहयोग नगरपालिकाबाट, हाम्रो प्रदेश सरकारबाट पाइरहेको छ। अब हिरा दाईको त पर्सनली उहाँ पनि इन्भल्भ हुनुहुन्छ यो संस्थामा सहयोगमा, उहाँलाई पनि धन्यवाद। तर नेपाल सरकारले चाहिँ 2 वर्षदेखि जुन नियमित सपोर्ट नेपाल आर्ट काउन्सिललाई आइरहेको छ त्यो चाहिँ रोकिएको छ। त्यसलाई सुरु गर्न अब म त अहिले विपक्षीय बेन्चमा छु, मेरो अलिकति कुराहरू कम सुनिएला, तर उप प्रधानमन्त्रीज्यूले पनि यो कन्टिन्यू गरे भने मलाई पनि सजिलो पर्छ। मलाई अप्ठ्यारो मेरो घरमा के भने अब मेरो बुवा चाहिँ अध्यक्ष यहाँको, मेरो वाइफ यहाँको सदस्य भइसकेपछि केन्द्रीय सरकारबाट बजेट नपरे भने मलाई पनि यहाँ घरमा गाह्रो हुने रहेछ। त्यसैले म हाम्रो सबै ह्यान्डिक्राफ्ट एसोसिएसनको तर्फबाट, ह्यान्डिक्राफ्ट एसोसिएसन र आर्ट काउन्सिलको तर्फबाट म उप प्रधानमन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु र अन्तिममा फेरि पनि तपाईँहरू सबै विशेष गरेर आर्ट काउन्सिललाई Deities of Nepal Part 2 अत्यन्तै राम्रो छ, कङ्ग्रेचुलेसन, thank you.
हामी नेपाल कला परिषद अन्य यस्तै संस्थाहरूसँग, सम्बन्धित संस्थाहरूसँग मिलेर काम गर्ने भन्ने हाम्रो निर्णय, बोर्डको निर्णय 2 वर्ष अगाडिको लिएर हामी अघि बढिरहेका छौँ। त्यसमा सर्वप्रथम उहाँहरूसँगको सम्बन्ध जोडिएको हो। विषय वस्तु जसमा डिल गर्छौँ त्यो पनि जोडिएको छ। मूर्तिकला पनि कलाकै एउटा अभिन्न र उच्च अङ्ग हो र त्यो सबै मिलेर आज हेर्नुहुने छ र डिएटिज वानमा पनि हेर्नुभयो कसरी त्यो तिनीहरूको मिलन कति राम्रोसँग प्रस्तुति बडा राम्रोसँग गरिएको छ। हाम्रो स्वस्तिलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु म, क्युरेटर हाम्रो उपरमानजी। यो माथिको तलामा हेर्नुहोला, त्यसको कसरी हामीले होइन, बेसिकली क्युरेटरले गर्ने काम हो, हामीले त सहयोग गर्ने काम हो, कसरी राखिएको छ। यसपालि त्यो माथिको बागमती ग्यालरी सायद नेपालमा त्यस किसिमको प्रदर्शनी आजसम्म भएको थिएन होला। मैले आज भन्न पाएँ, अस्ति भन्न सकेको थिइनँ, आज देखेपछि भन्न पाएँ, हिजो साथीहरूले पनि भने। र पहिलो चरणमा म धन्यवाद दिन चाहन्छु जसले हाम्रो यो संस्थालाई, यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, संस्थाहरू र प्राइभेट सेक्टर। यो सम्पूर्ण हाम्रो प्राङ्गण र प्राङ्गणको वरिपरिको परिसरलाई अहिले फेसलिफ्ट भइरहेछ, यसको उत्थान भइरहेछ र त्यो गर्नमा बागमती प्रदेश सरकारले हामीलाई ठुलो सहयोग गरेछ। उहाँहरूलाई हाम्रो मुरी मुरी धन्यवाद दिन चाहन्छु, हामी आभारी छौँ। अब विभिन्न कारणले बागमती प्रदेशको संसद पनि आज यो हेटौँडामा अहिले भेटिराखेको हुना, हेटौँडामा सञ्चालित भएको हुनाले अहिले हामीले उहाँहरूलाई बोलाउन पनि सकेनौँ, उहाँहरू आउन पनि सक्नु भएन। त्यो पछि काठमाडौँ नगरपालिका, महानगरपालिका, उहाँको पनि प्रत्यक्ष सहयोग यहाँ भएको छ। उहाँहरू पनि अध्यक्षज्यू के अरे बाहिर जानुभएको छ अरे, मेयर साहब र सुनिताजी उपमेयर बडा नजदिक हुनुहुन्छ हामीहरूसँग, कलाकार मध्येकै साथीहरू हो उहाँ। उहाँको पनि आज विशेष काम पहिलेदेखि परेको हुनाले आउनु भएन, तर प्रतिनिधित्व गर्दै हाम्रो वडा अध्यक्ष हिराजी यहाँ आउनुभएको छ। उहाँको मार्फत म नगरपालिकालाई धेरै हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ। र तेस्रो पक्ष चाहिँ प्राइभेट सेक्टर हो, निजी क्षेत्र र कर्पोरेट सेक्टरको पनि हामीलाई ठुलो मद्दत मिलेको छ। हाम्रो नेपाल कला परिषदको स्थापना चाहिँ प्राइभेट पब्लिक पार्टनरसिपको अवधारणा अनुसार इस्टाब्लिस भएको हो, राजा महेन्द्रको पालिमा इस्टाब्लिस भएको हो। त्यो अवधारणालाई लिएर सुरुवात गरिएको हो। यो जमिन सरकारबाटै आएको हो, कन्टिन्युसली हामीलाई सहयोग पनि हुँदै आएको थियो। त्यसैले हामीले पनि निजी क्षेत्र साथै सरकारी क्षेत्रहरू र विदेशी संस्थाहरू तिनै पक्षको सहयोग लिएर हामी सञ्चालित छौँ, यहाँसम्म आइपुगेका छौँ र भोलि यहाँभन्दा माथि जाने हाम्रो जमर्को गरेका छौँ। अब यो डिएटिज अफ नेपालको बारेमा अलिअलि कुरा बिचबिचमा हाम्रो स्वस्तिजीले पनि भन्नुहोला र हामी यो हेर्न जाँदाखेरि त बताउने नै छौँ हामीले विधिवत रूपमा। तर यो सुरु कसरी भयो, डिएटिज वान भन्ने करिब एक वर्ष अगाडि हामीले गरेका थियौँ। त्योभन्दा अगाडि हामीले नेपाल, तपाईँहरू कलाकार आज अधिकांश साथीहरू कलाकार आउनुभएको छ आज। हिजो चाहिँ अरू मद्दत गर्ने मानिसहरू हामी बेलुकै आउनु गरेका थियौँ, आज कलाकारहरू मुख्यतया आउनुभएको छ। हामीले कसरी सुरु गरेको डेटिज वान र डेटिज अफ टू या टू चाहिँ जो भइरहेछ त्यसको ब्याकग्राउन्ड अलिकति बताउन चाहन्छु। हामीले सुरुमा के गर्यौँ भने सबै कलाकारहरूलाई, सबैमध्ये सबै पक्षका कलाकारहरूलाई, मोडर्न, ट्रेडिसनल, फोक आर्ट सबै विधाका कलाकारहरूको समूह समूहलाई बोलाएर हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नु जानुपर्छ भन्ने एउटा प्रश्न राखेर त्यसमा छलफल गरेर अनि यो उहाँबाट के उनीहरूबाट हाम्रो छलफलबाट के निष्कर्ष निस्क्यो भने यो चारवटा निष्कर्ष निस्किएको छ। क, नेपाल कला परिषद सरहको संस्था कलात्मक चित्रहरूको प्रदर्शनी र बेचबिखनमा मात्र सीमित रहनु हुँदैन। केही नयाँ चिन्तन मननको आधार अथवा नवीन प्रविधिको झलक दिन सक्नुपर्छ। 3, प्रशिक्षण सम्बन्धी कार्यक्रम निरन्तर चालु गर्नुपर्छ। यहाँहरूबाटै आएको सुझाव यो हो। सिनियर जुनियर सबैबाट मिलेर आर्टिस्टहरूको सुझाव र हाम्रो पनि विचार समेटेर यो आधार तयार गरिएको। र घ, भौतिक पूर्वाधार विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको ग्यालरी निर्माण गर्नुपर्छ। हाम्रो ग्यालरिजको स्ट्यान्डर्ड अहिले इन्टरनेसनल टप लेभलको छैन र हामीले प्रयास गर्दैछौँ र विशेष गरी बागमती ग्यालरी अहिले यसपालि त्यो स्तरमा पुग्न सक्ने जस्तो पुगेको छ भने, तर धेरै गर्न बाँकी छ त्यो स्तरमा पुर्याउन। अब यो काठमाडौँ उपत्यका कला वास्तुकलाको एउटा विशेष परिचित, संसारभरि परिचित नगर हो। उपत्यका, यही उपत्यकाभित्र थाहा छ सबैलाई, फेरि दोहोऱ्याउन चाहन्छु, 7वटा वर्ल्ड हेरिटेज साइट यही भ्याली, यो के अरे उपत्यकाभित्र छ। यति सानो, यति यो 12 किलोमिटर करिबको रेडियस भएको ठाउँमा 7-7वटा हुनु यो ठुलो अचम्मको कुरा हो। विश्वमै कम छ यस किसिमको, यदि छ भने। यस समृद्ध संस्कृतिको सम्पदा, सांस्कृतिक सम्पदाको व्यापक र आवश्यक प्रचार परिचालन हुन सकेमा आजसम्म त्यति टुरिज्मलाई चाहिँ टुरिस्टलाई आकर्षण गर्नको लागि, बाहिरको गेस्टहरूलाई आकर्षण गर्नको लागि मुख्य कुरा नेपालमा दुईटा छ। एउटा त हिमाल र हिँड्न जाने पहाड हो, त्यसको प्रचार प्रशस्त भएको छ। तर कला सम्बन्धी, हाम्रो समृद्ध कला सम्बन्धी यसको महत्त्वको बारेमा हामीले विश्व मञ्चमा सही तरिकाले पर्याप्त रूपमा प्रचार गर्न सकेका छैनौँ। आगामी दिनहरूमा यस परिषदको क्रियाकलाप यस अभियानप्रति पनि परिलक्षित हुनेछ, परिचालित हुनेछ। पर्यटन क्षेत्र सम्बन्धी अहिले चाहिँ हामीले पर्यटन क्षेत्र सम्बन्धी गैर सरकारी संस्था, सरकारी संस्था र प्राइभेट सेक्टरको संस्थाहरूसँग वार्ता सुरु गरेका छौँ। टिइपीसँग वार्ता सुरु गरेका छौँ। केही कार्यक्रम गर्ने हाम्रो अघि बढिरहेछ। सो यो सेक्टरलाई हामीले प्रायोरिटाइज गरेर कसरी भनौँ न यो कला परिषद, नेपाल कला परिषद र टुरिज्म बोर्ड वा अरू यस्ता संस्थाहरू कसरी मिलेर हाम्रो ज्ञान उहाँहरूको ढुकुटी मिलाएर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने प्रयासमा हामी अघि बढिरहेछौँ। अनि एउटा अर्को क्षेत्रतिर जान लागेको हामीले नेपाल आर्ट काउन्सिलले हालसालैदेखि नेपालमा रहेका विभिन्न अभिलेखीय दस्तावेज, पाण्डुलिपि तथा कलाकृतिहरूको डिजिटल संरक्षणका लागि डिजिटाइजेसन स्टुडियो पनि राख्ने विचारले हामीले यहाँभित्र नै राख्ने विचार गरेका छौँ। यसमा हामी राष्ट्रिय अभिलेखालयसँग पनि विचारको आधार प्रदान गरिरहेछौँ, एकले अर्कालाई कसरी सहयोग गर्ला भनेर। र यस्ता ग्रन्थहरू, यस्ता अभिलेखहरूको यो नेपाल चाहिँ एउटा यस्तो भूमि रहेछ, इन्डियाबाट सबै आएर, मलाई पनि थाहा थिएन, इन्डियाबाट सबै भनौँ न त्यो बाहिरको एट्याक, मुस्लिम एट्याक, ब्रिटिसहरू आएपछि भागेर आउँदाखेरि यहाँ सबै त्यो आएको रहेछ। र कुना काप्चामा, मठ मन्दिरमा, प्राइभेट कलेक्सनमा यो सड्न जाने स्थितिमा बसेको छ। त्यसलाई संरक्षण गर्ने एक पक्षतर्फ छ, तर कमसेकम त्यसको पहिचान गर्ने र डिजिटाइज गर्ने ठुलो च्यालेन्ज छ नेपालमा। त्यसप्रति पनि हामीलाई बाहिरबाट पनि केही सहयोग आउने आशा राखेका छौँ, भित्रबाट पनि हामीले सहयोग जुटाएर त्यो पक्षमा पनि हामी जाँदैछौँ। र एउटा अर्को कुरा, सकेसम्म हामीले यो नेपाल कला परिषदको कमसेकम एउटा तला चाहिँ निरन्तर रूपमा चाहिँ त्यो कुनै न कुनै आर्ट एक्जिबिसन होस् भन्ने प्रयास गरेका छौँ। सधैँ त हुन सक्दैन, किन यो अब यो डेटिज टूको प्रिपेरेसनको लागि नै हामीले 2 हप्ता त्यो राख्नु पर्यो, त्यसैले सधैँ त हुन सक्दैन। तर यो यसरी हामी जान सक्यौँ भने यो साह्रै पाक फल पर्दो जग्गा छ, केन्द्र छ, मानिस आवत जावत गरिरहन्छ। जहिले आउँदा जाँदा टुरिस्ट होस् नेपाली होस् हेरेपछि भित्र आउँछन्। त्यसैले भित्र आएपछि केही न केही देखेर जान पाओस् भन्ने धारणाले वर्षैभरि हामी खुला राख्ने प्रयास गरिरहेछौँ। माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार नै यति परिषदको जन्मदाता हो भन्ने कुरा यहाँ समक्ष 2-3 दिन अगाडि राखेँ, अघि पनि भने, सुरुमा भने, हाम्रो जन्म दिने नै नेपाल सरकार हो। अब हाम्रो कर्तव्य चाहिँ अर्को यो पनि हो कि हाम्रो लक्ष्य पुरा गर्नको लागि विभिन्न अन्य प्राइभेट सेक्टर र बाहिरबाट पनि हामीले सम्पर्क राखेर त्यो सहकार्य गरेर हाम्रो इन्कम पनि बढाएर हामी अगाडि बढ्ने हाम्रो एउटा कर्तव्य हो। तर हाम्रो जन्मदातातर्फको माया र संरक्षण सहयोग त स्वाभाविक प्रक्रिया हो मन्त्रीजी। त्यसको लागि यहाँ आइदिनु भएको छ। हाम्रो कुरा बुझेर हामी उहाँ कहाँ गएको थियौँ र यति चाँडो यो कुरा उहाँले बुझिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन्छु। जन्माइसकेपछि छोराछोरीलाई सहयोग त गरिदिनै पर्छ भन्ने हाम्रो धारणा हो। यो कुरा उचित स्थानमा हामीले राख्दै जान्छौँ र त्यहाँबाट पनि पर्याप्त सहयोग प्राप्त हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो नयाँ नयाँ दिशातर्फ जाँदैछौँ। मैले अर्को कुरा पनि भने, हामीले बाहिर पनि पार्टिसिपेसन म्युजियम्सहरू, वेल्ट म्युजियम भियनामा भयो, बिहार म्युजियम पटनामा भयो। यदि त्यसको मूल्य निर्धारण गर्ने हो भने 8-10 करोड पर्छ त्यसको रेन्टल मात्रै। तर हामीलाई यो फ्री पायौँ उहाँबाट, केही त होला नि नेपालमा र नेपाल कला परिषदमा केही उनीहरूले हामीलाई बोलाएर यति ठुलो चाहिँ भएको छैन। 100-150 आर्ट वर्कहरू 30-40 आर्टिस्टहरूले यति ठुलो ठाउँमा सेन्टरमा, बिहार पनि त्यो बिहारको पटना पनि एउटा को बिहार म्युजियम पनि one of the best museums in India भन्छन्। त्यस्तै अब वेल्थ म्युजियम त अब भियनाको एउटा मुटुमा पर्छ र सरकारी संस्था हो। त्यस्तो ठाउँमा हाम्रो नेपालको त्यति ठुलो प्रदर्शनी भएको छैन र गर्न सक्यौँ हामीले, भगवान्को कृपाले सबैको प्रयासले हामीले गर्न सक्यौँ। यहाँभित्र पनि यस किसिमको सायद बिरलै यदि हेर्नुहुनेछ, म यति ठुलो भन्न त चाहन्न, तर हेरिसकेपछि सायद यस किसिमको बिरलै भएको होला। अब यो सबै पुरा गर्नको निमित्त हामी अहिलेको स्रोत त जति छ छँदैछ, त्यसमा पनि बढाउँदै जाउँला, तर हाम्रो आमा बाबुकै हामी पुगिरहेका छौँ। यसपालिदेखि चाहिँ आमा बाबुलाई नै गुहारेर उहाँहरूबाट नै केही प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो पुरा विश्वास व्यक्त गर्दै म आजको भनाइ टुङ्ग्याउन चाहन्छु।